नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री कङ्ग्रेस नेता रमेश लेखक पक्राउ पछाडि नेपाली राजनीति तरङ्गित छ। तर त्यसलाई ओझेलमा पार्ने गरी सरकारले प्रशासकीय अथवा शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरे पछाडि त्यो विषय ओझेलमा परेको छ। अर्थात् जो 100वटा शासकीय कार्यसूची सार्वजनिक भएको छ, यसले विद्यालय र विश्वविद्यालयहरूमा विद्यार्थी सङ्गठनहरू खारेज, सार्वजनिक संस्थानहरूमा जति पनि सामुदायिक संस्थानहरू छन्, संस्थाहरू छन्, त्यसमा दलीय आबद्धता रहेका सम्पूर्ण सङ्गठनहरू खारेजको निर्णय भएको छ। अब स्नातक तह पढ्नसम्म नागरिकता नचाहिने भएको छ। पासपोर्ट नागरिकताका विषयहरू घर घरमा आउने वातावरण, लाइसेन्ससम्मको विषयहरू घर घरमा कुरियर गरेर आइदिने विषयहरू, डिजिटल व्यवस्थालाई प्रभावकारी रूपमा लाने विषय, सातवटै प्रदेशलाई महिला मैत्री यातायातको व्यवस्था गर्ने र ब्लू बसको सेवा सुरु गर्ने, त्यो पनि निशुल्क, यी लगायतका विषयहरू सार्वजनिक भएका छन्। र महत्त्वपूर्ण विषय चाहिँ 2048 साल यताका खास गरी राजनीतिक र कर्मचारी वृत्तको जो राजपाटमा क्रियाशील छन् उनीहरूको सम्पत्ति छानबिन गर्ने पनि निर्णय भएको छ। र 24 गते भदौ 2082 को जो प्रकरण छ त्यसको छानबिनका लागि अर्को एउटा शक्तिशाली समिति बनाउने पनि निर्णय गरेको छ। यावत घटना पछाडि वाह बालेन सरकार भन्ने खालको टिप्पणीहरू नेपाली समाजमा सुनिएको छ, सञ्जालमा पनि त्यही किसिमले आइरहेको छ। यो प्रकरणलाई दिनभरि जसो अब देश अर्को एउटा द्वन्द्वमा जाने भयो भन्ने चिन्ताहरू थिए र बेलुकाबाट यो सुरु भए पछाडि ए ठिक गरेको रहेछ, कास्टिङ रहेछ त्यो त भन्ने खालको टिप्पणीहरू पनि सुनिएका छन्। यावत प्रकरणलाई, यावत विषयलाई आजको कार्यक्रममा हामी उठान गर्नेछौँ। हामीसँग यी जति पनि विषय उठेको छ यसको बहुआयामिक आफै पनि एउटा विज्ञ भएको हिसाबले अनुभव हासिल गरेको व्यक्ति, शिक्षा स्वास्थ्यमा हासिल गरेको व्यक्ति, द्वन्द्व व्यवस्थापनमा उहाँको अनुभव छ, अनमिनको तर्फबाट टिम लिडर भएर नेपालमा त्यो बेला माओवादी लडाकुहरूको व्यवस्थापन गरेको एउटा विज्ञ डाक्टर केपी शर्मा, जसलाई द्वन्द्व व्यवस्थापन विज्ञको रूपमा, अन्तर्राष्ट्रिय मामिलाको विज्ञको रूपमा, नेपालको राजनीतिक विश्लेषकको रूपमा बहुकोण र बहुआयामबाट उहाँलाई चिनिन्छ। आज द्वन्द्व व्यवस्थापनको विज्ञको एउटा पाटो र शिक्षा स्वास्थ्य र यो सरकारको जो शासकीय 100वटा सुधारका कार्यसूची छन् यस पछाडिको नेपाल लाग्छ यी कार्यान्वयन भयो भने रासोपाले अनन्तकालसम्म शासन चलाउनेछ। लाग्छ यो साँच्चै रामनवमीका दिन पारेर जो शपथ भयो राम राज्यतर्फ अगाडि बढ्ने हो कि जस्तो आभास हुन्छ। के देश साँच्चै अब बन्दैछ, त्यतातिर जाँदैछ? यावत विषय कार्यक्रमको केन्द्रमा रहन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर राम्रो।
दिनभरि जस्तो चाहिँ टकराव र लफडा थियो, साँझ पछाडि चाहिँ फेरि वाह सरकार भनेर अर्को एउटा क्रमभङ्गता जस्तो, र त्यो जो पक्राउको इस्युले जो तातिएको र तनाव थियो समाज, त्यो चाहिँ सेलाउनेतिर गए जस्तो र कुल अवस्थातर्फ फर्के जस्तो लाग्छ सरकारको शासकीय सुधारका 100वटा विषयले। यो टकराव र तनावको इस्यु र यो 100वटा शासकीय सुधार, यसलाई अलग अलग प्लट गरेर हेर्नु पर्यो भने पहिले चाहिँ टकरावबाट अलिकति कुरा गरौँ न।
हजुर हुन्छ, धन्यवाद। अब खास यसमा के छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब सरकारले तीनवटा क्षेत्र होइन, एउटा आर्थिक समृद्धिको विषय भयो, अर्को चाहिँ मतलब सुशासनको पाटो भयो, अर्को चाहिँ राजनीतिक विषय भयो। अब यो अहिले हामी जुन तपाईँले चाहिँ टकरावको विषय उठाउनुभयो यो राजनीतिसँग जोडिएको जस्तो पनि लाग्छ मलाई।
हजुर, राजनीतिक पुनर्संरचना।
राजनीति पुनर्संरचनाको विषयसँग जोडिएको जस्तो लाग्छ।
तपाईँले यो 100को सरकारको कुरा के के भन्नुभयो? आर्थिक समृद्धि, सुशासन र राजनीति, भनेपछि यी 100वटा विषयलाई तपाईँलाई 3वटा प्लटमा।
सुशासन र राजनीतिक पुनर्संरचना विषयवस्तुलाई हो तीनवटा सेक्टरमा, तीनवटा मतलब चाहिँ एरियामा हामीले राखेर यसलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर, ओके,
अब जहाँसम्म तपाईँले प्रश्न सोध्न खोज्नुभएको होला, जस्तो चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीको मतलब चाहिँ एरेस्टको विषयमा, रमेश लेखकको एरेस्टको विषयमा, त्यसमा के थियो भन्दाखेरि हिजोसम्म चाहिँ कस्तो कुरा थियो भन्दाखेरि एक पक्ष भयो कि सेलेक्टिभ भयो कि 23 गतेको घटनालाई मात्रै हेरियो कि भन्ने विषयवस्तुको पनि म सुतेर उठ्दा बिहान सरकारले उत्तर दिइसकेको छ होइन।
हो। अनि रमेश लेखकजीको ए
म त्यो विषयमा उठान गर्न खोजिरहेको थिएँ र 24 गतेको लागि पनि उसले चाहिँ आयोग बनाउने हो 24 गते उसले त्यो अब छानबिन पनि गर्ने भनिसकिसकेपछि त यसलाई एउटा चाहिँ हामीले नियमित प्रक्रियाभित्र लिनुपर्छ र सरकारले चाह्यो भनेदेखि कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्न सक्छ, राज्यको नजरमा सबै समान हुन सक्छन्।
हजुर, मेरो तयारी पनि तपाईँलाई द्वन्द्व व्यवस्थापन विज्ञको रूपमा थियो के? हजुर,
र 23 गतेको घटनाको छानबिनको लागि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई छानबिन गरेको कुरालाई स्वाभाविक रूपमा, प्राकृतिक रूपमा, र यो मतलब हामीले फेरि अनपेक्षित पनि थिएन, यो अपेक्षित थियो।
हजुर।
र खास कुरा के थियो भन्दाखेरि सरकारमा जाँदाखेरि यो युवा भाइ बहिनीहरूले अथवा चाहिँ यो हाम्रो चाहिँ युवा पुस्ताले जुन चाहिँ मतलब रासोपाले जुन खालको चाहिँ मतलब चाहिँ घोषणापत्रमा उल्लेख गरेको थियो, मलाई लाग्छ उसो बुँदा नम्बर 2 मा हो कि जस्तो लाग्छ, यो जुन चाहिँ जेनजी आन्दोलनमा दबाउने, त्यसमा चाहिँ बलको दुरुपयोग गर्नेहरूलाई चाहिँ कारवाही गर्ने भनेर त जनताको बिचमा त उहाँले प्रस्तुतै गर्नुभएको थियो नि त, शपथै खाएको थियो, त्यो त अनुमोदित छ नि त।
शपथै खाएको थियो नि उहाँहरूको। हो।
त्यसैले गर्दा अनुमोदन भएको विषयलाई दुई तिहाईले अनुमोदन गरेको कुरा हो। अब जो पनि पक्राउ पर्न सक्छ। अब उहाँ प्रधानमन्त्री हुनुभयो, त्यतिखेर उहाँ त्यसमा पर्नुभयो, अर्को मतलब गृहमन्त्री भयो अर्को पर्ला।
हजुर।
त्यसैले गर्दाखेरि यसलाई चाहिँ स्वाभाविक रूपले लिनुपर्छ। खास कुरा के थियो भन्दाखेरि जस्तो सुरक्षा संयन्त्रलाई चाहिँ थाती राख्ने, 24 गतेलाई मतलब चाहिँ के अध्ययन नगर्ने भन्ने विषयवस्तु जुन उठेको थियो त्यो कुराले चाहिँ सरकार आलोचनात्मक हुन सक्थ्यो।
तर त्यसबाट अब जोगिसक्यो, यो पास भइसक्यो होइन?
तर त्यसबाट उसले जोगियो र सुरक्षालाई पनि, सुरक्षाको उसमा पनि जो जो मतलब दोषी हुनुहुन्थ्यो, जस्तै जसले गोली हान्न आदेश दियो र जसले गोली हान्यो, कानुन अनुसार त घुँडाभन्दा मुनि तल गोली हान्ने छ, तर कानुनभन्दा माथि गएर छाती र टाउकोमा बच्चालाई ताकी ताकी गोली हानेछ नि त।
हो। हजुर।
म त त्यसको लाइभ दर्शक हो त्यो दिनको घटनाको, होइन, मैले पनि देखेको छु स्वयं 80-82 जनालाई त मैले त्यस्तो घटनाहरू देखेँ।
हजुर। तपाईँ आफै हस्पिटलमा उपचारकै क्रममा होइन त?
हो, हस्पिटलको उपचारकै क्रममा हामीले भेट्यौँ, होइन।
हो।
त त्यसले गर्दाखेरि त्यो चाहिँ मतलब चाहिँ कानुनभन्दा बाहिर गएर ठोक्ने जुन पुलिस थियो, प्रहरी थियो, र त्यसलाई कसले आदेश दियो त भित्रबाट भन्ने छानबिन पनि अब यो सरकारले, यो युवाहरूको सरकारले गर्नुपर्छ र ती दोषीहरूलाई पनि कटघरामा ल्याएर केपी ओली रमेश लेखक मात्रै होइन, यसमा हजारौँ मान्छेहरू अरू पनि छानबिनको दायरामा तान्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
हजुर।
नम्बर 1, होइन।
ओ ओके। अब खास गरी यो तपाईँले तीनवटा स्लटमा यसलाई विभाजित गर्नुभएको छ, आर्थिक समृद्धि, सुशासन र राजनीतिक संरचना, पुनर्संरचना।
हो, नेपालको पुनर्संरचना।
राजनीतिक पुनर्संरचनाबाट म प्रवेश गर्न चाहन्छु। यो पोलिटिकल डिपार्चर जो भयो नि हाम्रो, एकैचोटि हजुरबा पुस्ताबाट नाति पुस्तातिर आयो, बिचको बुवा पुस्ता पनि देखिएन कि कहाँको 79 80, कहाँको 36 37 अथवा 40 मुनि अन्डर 40। यो पोलिटिकल डिपार्चर र खास गरी यो 100वटा शासकीय सुधारका योजना अन्तर्गत नै सम्पत्ति छानबिन 48 यतालाई दुईवटा प्लटमा गरेर गर्ने भनिएको छ। त्यसमा राजपाटमा त्यस बेलादेखि रहेका नेताहरू र प्रशासनिक संयन्त्रका कर्मचारी वित्त भनौँ, यसले के असर प्रभाव अर्थ राख्दैछ यो पोलिटिकल डिपार्चर अन्तर्गत यो हामी छिर्न सक्छौँ सक्दैनौँ?
यसमा यो विषय ठिक छ, त्यसमा म थोरै सुझाव दिन चाहन्छु।
हजुर।
जस्तो 46 सालदेखि अहिलेसम्म आउँदा झन् कति वर्ष भयो, झन्डै झन्डै 35 38 कति वर्ष, कति मान्छे त मरि पनि सक्यो होला, होइन, 37 वर्ष हुन्छ।
हो। 37 वर्ष हुन्छ 46 यता।
त्यसैले गर्दा यसमा के गर्नु पर्यो भन्दाखेरि उहाँहरूले के गरेको राम्रो हुन्छ भने यो गर्न ठिक छ, यो स्वागतयोग्य कदम हो र यो हाम्रो माग पनि हो र यो हामी सशक्त ढङ्गबाट अगाडि बढाओस् सरकारले भन्ने चाहन्छौँ र हिजोदेखिको माग थियो यो।
हजुर। हजुर।
र यसमा जो जो मेन मेन नायकीहरू हुनुहुन्छ हिजो, मतलब चाहिँ खास गरी राजनीतिक रूपबाट हिजोका मेन मेन, जस्तै त्यतिखेरको अर्थमन्त्री, त्यहाँदेखिको प्रधानमन्त्री, त्यहाँदेखिको गृहमन्त्री, डेलिभरीमा जहाँ जहाँ बसेको व्यक्तिहरू हुन्छ तिनीहरूलाई सेलेक्ट गरेर एउटा क्षेत्र अलिकति अलि लिमिट गरेर पहिलो फेजमा त्यो खालको जस्तै मुख्य सचिव, सचिवदेखि र माथि मुख्य सचिवसम्मलाई मात्रै हेर्ने कि अब सबै कर्मचारी तलसम्म तान्न सक्नुभन्दा तपाईँको यहाँ लाखौँ मान्छे होला, त्यो तपाईँले भद्रगोल भएर सबैलाई मतलब चाहिँ छानबिन गर्न पनि सक्नुहुन्न, फेरि ती जेलले पुग्दैन, ती अल्झिएर हामी फेरि मतलब चाहिँ समृद्धिको एजेन्डा पछाडि पर्ला कि भन्ने मतलब विषयवस्तु हुनसक्छ, डाइभर्ट हुनसक्छ।
हजुर। हाम्रो जेलले पुग्दैन। हजुर।
त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ पहिलो मतलब चाहिँ यहाँसम्म जाने है, यो लेभलसम्म जाने, सचिव लेभल
होइन, सुरुमा चाहिँ 63देखि 82सम्म पुग्ने फर्स्ट फेज त भन्नुभएको छ उहाँहरूले।
हो। पहिला चाहिँ 62 63बाट 62को गर्ने, त्यसमा पनि कहाँसम्म त सचिवसम्म लेभलमा जाने कि होइन, तलको धेरै तलको कर्मचारी त अराको गर्ने हो, होइन।
हो। हजुर। हो।
त्यसैले गर्दाखेरि एउटा मतलब चाहिँ यो के भन्छ कट अफ लाइन भन्छौँ नि हामी, होइन, जस्तै Cut off date भन्छौँ नि, नागरिकता बनाउँदा पनि कति हाम्रो 18-16 वर्ष छ क्या भनेपछि 12 वर्षबाट त पाइँदैन नि त।
हजुर। Cut off date. हो।
त्यस्तै एउटा कट अफ टाइम अथवा कट अफ इयर अथवा कट अफ पोर्टफोलियो रेस्पोन्सिबिलिटीको आधारमा बनाएर त्योभन्दा माथिको वर्गलाई छानबिन गरेर निर्ममतापूर्वक, होइन, एकदम मतलब चाहिँ के छ भन्दाखेरि कसैलाई अन्याय नहुने गरी प्रमाणको आधारमा, होइन, आम रूपमा मतलब चाहिँ के छ भने मान्छेहरूलाई मतलब चाहिँ सजायको भागीदार गराउनुपर्छ र न्यायालयमा उपस्थित गराउनुपर्छ र न्यायालयले मतलब चाहिँ कारबाही त्यसलाई अगाडि बढाउनुपर्छ। तर त्यसो गरिरहँदाखेरि म एउटा के सुझाव दिन चाहन्छु भन्दाखेरि पोलिटिकल एउटा सिफ्ट डाइनामिजम मतलब चाहिँ करप्सनको विषयमा एन्टी करप्सन मुभमेन्टले त स्पिड लिन्छ, तर हाम्रो न्यायालय के छ, होइन, उहाँहरूले जसलाई प्रमाणको साथ उभ्याएको मान्छेहरूलाई न्यायालयमा सेटिङ गरेर, होइन, यिनीहरूसँग त सबैसँग अकुत सम्पत्तिको माग, यिनीहरू त बिचौलियाहरू, दलालहरू, यिनीहरू चाहिँ नवधनाढ्यहरूको ठुलो सङ्ख्या हुन्छ, यिनीहरू त एक भएर के गर्छन् भन्दा न्यायालयले त किनबेच गरिदिन सक्छ।
त्यसैले गर्दा म यहाँ के सुझाव दिन्छु भने 100 बुँदामा यो परेन कि जस्तो पनि लाग्छ मलाई।
हजुर।
न्यायालयको रिस्ट्रक्चरिङ जुन हाम्रो अहिलेको विद्यमान अवस्था छ नि, जहाँ चाहिँ पोलिटिकल पार्टीले न्यायाधीशको नियुक्ति गर्छ नि, त्यसको अन्त्य गरेर मतलब चाहिँ यो न्यायालयलाई चाहिँ गैर राजनीतिक व्यक्तिहरूको जस्तै सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति गर्दा 5 जना न्यायाधीशहरूको मात्रै एउटा कमिटी बनाएर न्याय, जसरी हामी लोकसेवा आयोग भन्छौँ त्यस्तै गरेर न्यायालयको लागि एउटा आयोग गरेर परीक्षा प्रणाली बनाई त्यो न्यायालयको सुधारको पहिलो काम उहाँहरूले गर्नुपर्छ।
हो हो।
यदि न्यायालयमा सुधार गर्नु भएन भने, होइन, न्यायालयमा सुधार गर्नु भएन भने उहाँहरूले अपराधीलाई न्यायालय गएर उभ्याउनुहुन्छ। अपराधीले के गरिदिन्छ भन्दाखेरि, दोषीले के गरिदिन्छ भन्दाखेरि न्यायालय किनिदिन्छ, होइन। त्यस कारणले गर्दाखेरि न्यायालयमा त बिचौलियाको ठुलो खेल छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला सुधार गर्नुपर्ने यसमा छुटेको बुँदा जस्तो लाग्छ मलाई।
हजुर।
सर र हेरेँ मैले, मेरो दृष्टि नपुगेको पनि हुनसक्छ,
स्क्यान मात्रै भएको छ, तपाईँले पढ्नु मान्नु भएन।
पढेँ मैले, सर र पढेँ, 100 बुँदै पढेँ, तर त्यो विषय भएन कि जस्तो लाग्छ मलाई न्यायालयको सुधारको विषय।
ए अँ हजुर।
न्यायालयको विषय उहाँले सुधार गर्नु भएन भने जतिसुकै व्यक्तिहरूलाई उहाँहरूले मतलब चाहिँ के भने हत्कण्डा लगाए पनि, जतिसुकै विषयवस्तुको अध्ययन गरे पनि र जतिसुकैलाई कटघरामा उभ्याए पनि न्यायालयले के गरिदिन्छ, यो अहिलेको न्यायालय यो मतलब चाहिँ के छ भन्दाखेरि व्यतिथिको बिचको जन्मेको न्यायालय र यो हिजोका पार्टीहरूले बनाएको चाहिँ न्यायालय, यिनीहरूको यो प्राली हो, होइन। यसमा हामी विश्वास गर्न सक्दैनौँ र यहाँबाट न्याय सम्पादन हुँदैन। र हिजो मतलब चाहिँ मेयर हुँदाखेरि पनि बालेनजीले यो कुरा फेस गर्नुभएको जस्तो पनि लाग्छ। उहाँले एउटा निर्णय गरेर जाने अनि न्यायालयले उल्ट्याइदिने, होइन। इभन तपाईँ म अहिले उदाहरण दिन्छु, उहाँले अहिले एउटा भिसीलाई हटाउने निर्णय गर्नुभयो भने अहिलेको न्यायालयमा भिसी जान्छ र अहिलेको कानुन अनुसार, अहिलेको न्याय समाधान अनुसार त्यो भिसी हटाउनै सक्नुहुन्न, होइन। भने त्यस्तो खालको जुन कानुनी जटिलताहरू छन् र जुन न्यायालयभित्र विकृति छ, यसलाई मतलब चाहिँ सफा गर्न पहिलो बुँदा नम्बर 1 मा हुनुपर्छ भन्ने लाग्छ।
त्यो न्यायालयले त फेरि कानुन र प्रमाण हेर्छ नि त। हाम्रो कानुन र प्रमाण नै उसलाई फेभर हुने खालका छन् भने त के गर्ने?
पर्खिनु न, पर्खिनु, तपाईँको कानुनमा पनि कहाँ कहाँ ब्ल्याक होलहरू छन्, गलत छन् भने तिनलाई पनि अब संशोधन गरिदिने, खारेज गर्न पाइहाल्यो, झन्डै 2/3 हामीसित होइन गरिदिने।
पहिले कानुन र हजुर,
तर पहिलो कुरा के गर्ने भन्दाखेरि सफाइ कहाँ गर्ने भन्दाखेरि नियुक्ति प्रणालीमा सफाइ गर्ने। नियुक्ति प्रणाली सबै ठाउँमा टिके प्रथा छ। अब अहिले उहाँ अब मेरिट बेसमा परीक्षा प्रणालीमा लैजाउँ न, सिधै सिधै परीक्षा प्रणाली सबै ठाउँमा कन्भर्ट गरिदिउँ कि कहीँ पनि मतलब चाहिँ खोजी गोल के अरे टिके प्रथा गोजीबाट निकाल्ने प्रथाको अन्त्य गर्दा सबभन्दा पहिला न्यायालयको रिफर्म गर्नु पर्यो।
मेरिट बेस, अब योग्यता।
यहाँ रिफर्म गर्नु भएन भने तपाईँ जतिसुकै गर्नुहोस् उहाँहरू असफल हुनुहुन्छ, उहाँहरूले न्याय सम्पादन गर्नै सक्नुहुन्न, होइन। एउटा पिउनलाई त उहाँले सरुवा गर्न सक्नुहुन्न। तपाईँ कस्तो कुरा गर्नुहुन्छ, एउटा प्राइभेट सेक्टरको एउटा कुनै डिपार्टमेन्टमा काम गरेको कर्मचारी थाहै छ भने अर्को डिपार्टमेन्टमा लाँदाखेरि तपाईँको चाहिँ के अरे यो हाम्रो छ नि अहिलेको यो के अरे म यो के भन्छ श्रम ऐन र श्रम अदालत के छ, त्यहाँ गएर त्यसले त्यो सरुवा त्यो बदर गरेर काजमासम्म सार्न सक्नुहुन्न। ल, यो मैले आफै भोगेको कुरा हो।
यो चाहिँ पोलिटिकल रिस्ट्रक्चर अन्तर्गत तपाईँले न्यायालयलाई अलिकति यहाँनिर जोड्नुभयो होइन?
संवैधानिक रिस्ट्रक्चर, यसलाई संवैधानिक भनौँ न, पोलिटिकल भित्रै राखेँ तर संवैधानिक पोलिटिक्स छिरेको छ।
यसमा चाहिँ संवैधानिक रिस्ट्रक्चर, पोलिटिकल रिस्ट्रक्चरभित्र चाहिँ एउटा सम्पत्ति छानबिनको विषय मात्रै होइन होला नि, बाँकी धेरै चिज गर्नु पर्ला नि, त्यसमा के के हो? हुन त टिओआरहरू त आउन बाँकी होला, यो बुँदा मात्रै आएछ।
त्यही त, पर्खिनु न, पर्खिनु। सबभन्दा पहिला त न्यायालयको सुधारको कुरा गरेँ, संवैधानिक नियुक्तिमा सबै परीक्षा प्रणालीको कुरा गरेँ, होइन।
ओके ओके।
दोस्रो कुरा के छ भन्दाखेरि साँच्चै तपाईँ उहाँहरू अब गर्न चाहनुहुन्छ भने उहाँले बाचा गरेको कुरा पनि हो र उहाँहरूको मेनिफेस्टोमा लेखिएको विषय के हो भन्दाखेरि कार्यकारी राष्ट्रपति यो मोडलमा उहाँहरूले लानुपर्छ।
राष्ट्रपति वा कार्यकारी प्रधानमन्त्री।
प्रधानमन्त्री, राष्ट्रपति भन्छु म त, प्रधानमन्त्री राखेर राष्ट्रपति फेरि माथि किन अल्झाउनु राख्ने, सिधै कार्यकारी राष्ट्रपति मोडलमा उहाँहरूले बहस छेड्ने र कार्यकारी राष्ट्रपति मोडलमा जुन पार्टी जान चाहँदैन, जस्तै 2/3 त माथिल्लो सदनको पनि चाहिन्छ, यदि माथिल्लो सदनको मतलब चाहिँ उनीहरूले अवरोध खडा गर्छ भनेदेखि उहाँहरूले फेरि के माग गर्न सक्नुहुन्छ भने हामीलाई अब स्थानीय तहमा पनि तपाईँहरूले हामीलाई 2/3 दिन जरुरी भयो, हामीलाई असहयोग भइसकेपछि रासपले आउने स्थानीय तहमा 2/3 मत ल्याउँछ, स्थानीय तह पनि कब्जा गर्छ, प्रदेश पनि उसले मतलब आफ्नो नियन्त्रणमा लिन्छ र जनताले आम रूपमा मतलब रासपालाई मत दिनेछन्।
ओके। हो।
त्यसैले गर्दा यो टेस्ट उहाँले सुरुमा 3 महिनाभित्र गरिहाल्नुपर्छ, होइन, यो गरिहाल्नुपर्छ।
ए
किन गरिहाल्नुपर्छ भने
अनि त्यसको त एक हप्ताभित्रै उहाँहरूले अब संविधान संशोधन बहस छेड्ने, यो दलहरूको बाचापत्र प्रतिबद्धता पत्रमा जसले संविधान संशोधन बनाएका छन् ती साझा बुँदालाई ओनर गरेर ओनरसिप लिएर अगाडि बढ्ने भन्नुभएको छ।
त्यही त, तर के गर्ने त म तपाईँलाई भन्दैछु नि त, पर्खिनु पर्खिनु न, आकाशमा हजारौँ तारा हुन्छ होइन, तर एउटा सूर्य काफी छ नि। हामी हजारौँ कानुनहरू उहाँले चेन्ज गर्नुहोस् नगर्नुहोस् केही फरक पर्नेवाला छैन, एउटै काम गरिदिनुहोस्। अब नेपाललाई राजनीतिक स्थिरतातिर र यो जुन ठगी खाने संसदीय भाँडो छ यसको अन्त्य गरेर उहाँसँग 2/3 छ भन्छु म, 2 सिटको केही कुरा छैन र शासकीय स्वरूप र यो निर्वाचन प्रणालीको अन्त्य गरेर संसदलाई पूर्ण समानुपातिक बनाइदिने होइन, र राष्ट्रपतीय मोडलमा, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय मोडलमा उहाँले लाने। त्यसो गर्दाखेरि पुराना पार्टीहरूले माथिल्लो सदनमा असहयोग गर्न खोज्छ।
हजुर।
यदि कसैले असहयोग गर्ने हिम्मत गर्यो भने फेरि यहाँलाई मैले दोहोऱ्याएँ, फेरि इन्भर्टेड कमाभित्र राख्न चाहेँ, कर खोज्यो भने उहाँले जनताको बिचमा आह्वान गर्ने, हामीलाई यहाँ असहयोग भयो, त्यसैले गर्दा स्थानीय तहमा, किन स्थानीय तहको मेयर उपमेयरहरूले यो भोट दिएर राष्ट्रिय सभा छान्छ नि त, राष्ट्रपति छान्छ के अरे होइन, त त्यसले गर्दा तपाईँहरूले हामीलाई यहाँ पनि जिताइदिनु भनेपछि जनता तयार छन्, हामी तयार छौँ, बौद्धिक वर्ग तयार छ होइन।
हो हो। ए
त्यस कारण आम रूपमा अब नेपाललाई एउटा राम्रो सुधार गर्ने कुरामा, पोलिटिकल रिस्ट्रक्चरिङ गर्ने समय राम्रो बिन्दुमा उभिएको छ सरकार।
झोले र टिके मुक्त नेपाल अब हर सेक्टरमा पोलिटिकल रिस्ट्रक्चर तपाईँको कुरा यो आयो।
टुकेमुक्त नेपाल हर सेक्टरमा हो। अर्को चाहिँ तपाईँलाई मैले भने नि, उहाँले उठाइसक्नु भएको छ, यसलाई फेरि जोड दिन चाहन्छु।
हजुर
जति पनि गुन्डागर्दी छ क्याम्पसमा, जति पनि गुन्डागर्दी छ कर्मचारी प्रशासनमा, जति पनि गुन्डागर्दी छ स्कुलमा, हेर्नुहोस्, यिनको ट्रेड युनियन, भातृ सङ्गठन, यिनका झोलेहरू होइन, यिनका विद्यार्थी सङ्गठनहरूको दादागिरी आजको मितिबाट खारेज गर्नुपर्छ।
हजुर। त्यो त उहाँहरूले घोषणा गरिसक्नु।
घोषणा गरिसक्नुभयो तर खारेज गर्नुपर्छ, उहाँले लागू गर्नुपर्छ। गरेर मात्र भएन, गरेरै देखाउनु पर्यो होइन।
अब अस्पताल र विद्यालयहरूमा पनि ट्रेड युनियन नहुने भए, भातृ सङ्गठन नहुने भए।
कहीँ पनि जरुरी छैन। विकासको सबैभन्दा ठुलो बाधक कोही छ भने यिनका यी झोले सङ्गठनहरू हुन्। त यिनलाई खारेज गर्नुपर्छ। यिनले चाहिँ नेपाली जनतालाई ठुलो शोषण गर्छ। एउटा क्याम्पसले क्याम्पस चलाउन सक्दैन, क्याम्पससँग पैसा माग्नलाई ठाडो नसकेपछि यिनीहरू के गर्छन्, हडताल गर्छन्, तालाबन्दी गर्छन्, अनि 20 लाख 50 लाख 2-2 महिनामा 3-3 महिना माग्छन् यिनीहरू। योभन्दा व्यथिति कहीँ हुन्छ? एउटा मतलब चाहिँ भिसीले केही निर्णय गर्न सक्दैन, उसलाई कालो मोसो दलिन्छ। त यो खालको विकृति र यो खालको हदसम्म त नागेको छ नि त। त यसैले गर्दाखेरि यो पोलिटिकल स्ट्रक्चरभित्र यो चिज भनेको शिक्षा र स्वास्थ्यभित्रको जुन युनियनिजम छ कर्मचारी तन्त्रको, यो आम रूपमा खारेज गर्ने उहाँले घोषणा होस्, यसलाई म आम रूपमा स्वागत गर्न चाहन्छु।
यो सुशासनको पाठभित्र परे यी चिजहरू।
पर्छ, तर त्यो राजनीतिभित्रबाट आउँछ, पोलिटिकल स्ट्रक्चरिङबाट सुशासन जोडिएको त हुन्छ नि त होइन।
ओके।
त्यस कारण सबभन्दा ठुलो कुरो भनेको तपाईँलाई फेरि पनि भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति र तपाईँको समानुपातिक संसद यो बनाउनुपर्छ। र प्रदेशमा पनि फेरि यिनको हालिमुहाली छ र प्रदेशको पनि प्रदेश सभालाई हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसलाई चाहिँ खारेज गर्नुपर्छ।
हजुर।
प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख र 4-5 जना मन्त्री भएको छ। केन्द्रमा 10-12 जना मन्त्री हुँदा पुग्छ भने प्रदेशमा किन चाहियो? यिनका सब मतलब भरोटेलाई चाहिँ मतलब पालन पोषण गर्ने एउटा भर्ती केन्द्र बनाएको होइन त्यो, होइन, त्यो अन्त्य गर्नुपर्छ। र अझ म के भन्छु भने स्थानीय तहलाई मर्ज गरेर स्थानीय तह पनि सानो सानो बनाउनुपर्छ। धेरै मतलब चाहिँ के अरे वडा अध्यक्ष वडा सदस्य सबलाई पाल्ने, जागिर दिने, रोजगारी दिने यो प्रणाली भर्ती केन्द्र जस्तो खडा गरिएको छ, यसको अन्त्य गर्नुपर्छ भन्छु म।
अब सुशासनतिर छिरौँ हामी।
हजुर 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 हजुर।
तपाईँले तीनवटा सेक्टरमा यसलाई डिभाइड गरेकोले मैले त्यो अन्तर्गत सुशासनतिर यहाँ यो 100वटा जो शासकीय सुधारका कार्यसूची आए के के देख्नुभयो?
होइन, अब यस्तो छ, सुशासनमा सबभन्दा मेन कुरा उहाँले के गर्न खोज्नु भएको छ र त्यो मैले धेरैचोटि उठाएको पनि विषय हो र म त्यसमा खुसी पनि छु, लागू होस् म यही प्रार्थना गर्न चाहन्छु।
हजुर हजुर हजुर
यसमा के छ भने डिजिटलाइजेसनको विषय हो होइन, ई गभर्नेन्सको विषय हो खास भन्दाखेरि होइन, प्रविधि मैती बनाउने हो।
हजुर हजुर
म एउटा सानो उदाहरण दिन चाहन्छु।
हजुर।
आज मालपोत कार्यालयमा तपाईँ जानुभयो भने तपाईँले एउटा जग्गा पास गर्नुहुन्छ भने ती मालपोतका फटा, त्यहाँका ती कर्मचारी, त्यहाँ प्रमुख, तिनलाई 5-10 हजार रुपियाँ नखुवाइकन तपाईँको काम आज हुँदै हुँदैन।
आज पर्यन्त
तपाईँलाई 2 दिन 3 दिन लम्ब्याइदिन्छ होइन, आजै हुन्छ, अहिले हुन्छ।
5-10 हजार खुवाउनु भने आजै हुन्छ, अहिले हुन्छ।
हरेक घर घरले गरेको छ यो, हरेक जनताले यो पिलिएको।
ए
तपाईँ पढ्नु भएको छैन होला, तपाईँ जानुहोस् सबै ठाउँमा पर्छ यो कुरा होइन। त्यस कारणले जस्तो उदाहरणको लागि अब ई गभर्नेन्समा हामी जाने, ई गभर्नेन्समा जाने भनेको के,
घर घरमा अब त पासपोर्ट, लाइसेन्स, नागरिकता सबै आउने भयो।
अझै त्यसलाई मिलाउनुपर्छ। अझै म सुझाव दिन चाहन्छु, अहिले नवयुवाहरूलाई हामीले हतोत्साहित पार्ने होइन, अहिले हामीले इन्करेज गर्ने र उहाँमा के अभाव छ भने हाम्रो अनुभव पनि उहाँहरूलाई दिने हो होइन। र म चाहिँ उहाँलाई खुल्ला रूपमा फेरि बिना मतलब चार्ज कन्सल्टेन्सी सुझाव दिन चाहन्छु र हिजोदेखि दिएको पनि हो म होइन।
ओके हजुर।
रवि लामिछानेको पक्राउ प्रकरणदेखि मैले बोलिरहेको विषय हो विभिन्न मिडियामा। अब नेपाल बनाउनुपर्छ, बेला आएको छ, हामी पनि मिसिनुपर्छ। त्यसैले गर्दा म के भन्छु भन्दाखेरि जस्तै उदाहरणको लागि जस्तै डिजिटलाइजेसनको कुरा के त, डिजिटलाइजेसन हुने बित्तिकै कुनै व्यक्तिको कारणले जस्तै फेसलेस गभर्मेन्ट हुनु पर्यो कि भनेको एउटा कर्मचारी र एउटा क्लाइन्ट, एउटा मतलब चाहिँ ग्राहकको भेट हुनु भएन। सिम्पल बुझिने गरी तपाईँलाई भने तपाईँ र मेरो भेट हुनु भएन, तपाईँ कर्मचारी म ग्राहक, तपाईँ मलाई डेलिभरी दिनु, तपाईँ र मेरो भेट हुने बित्तिकै उसले तपाईँलाई के गर्छ, शिकार सम्झिन्छ।
हजुर। त्यसमा त उहाँहरूले त्यो आइडियामा त गइसक्नुभयो त।
त्यही त लिखित रूपमा जानुभयो, म तपाईँलाई उदाहरण दिँदैछु। त्यस कारणले गुड गभर्नेन्सको लागि ई गभर्नेन्स जरुरी छ। डिजिटलाइजेसनलाई 2 महिना 3 महिना नभए 6 महिना लाग्ला, सबै ठाउँमा गरिदिनुहोस्। र म के भन्छु भन्दाखेरि अघि जस्तो उहाँले गर्नुभयो नि, जस्तै जग्गा पास गर्नु पर्यो भने तपाईँले गएर कुनै एउटा अब ठुल्ठुलो मतलब चाहिँ ऊहरू चल्छ क्या, यो साइबरहरू हुन्छ नि, यो कम्प्युटर साइन्स सेक्टरहरू गाउँ गाउँमा बजार बजारमा रोजगारी सिर्जना हुन्छ त्यसले।
हो,
अर्को पाटो अब त्यहाँ के गर्छ भने किसानले त जान्दैन भनेपछि उसले गएर फर्म भरो होइन, जग्गा पास गर्नु छ, तपाईँ बेच्ने म किन्ने, तपाईँ र मेरो सबै डकुमेन्ट फर्म भर्ने, त्यहाँभित्रमा 10 मिनट फर्म भरेको 10 मिनटभित्रमा त्यहाँनिर कुनै डकुमेन्ट पुगेन भने फेरि उसले भन्छ, फेरि अपलोड गर्ने, अपलोड गरिसकेपछि अर्को 15 मिनटमा प्रोसेस भइवरी तपाईँको हातमा के अरे धनी पूर्जा आउँछ, तपाईँले प्रिन्ट गर्ने लिएर हिँड्ने।
हजुर हजुर,
मेरो त कन्सेप्ट यो हो, यो घर पुर्याउने पनि होइन, कि बुझ्नु भएन?
ठिक छ, हो
होइन। अब तपाईँले जस्तो उहाँले पासपोर्टको नागरिकताको 3 महिनाभित्र पुर्याउने कुरा गर्नु भने म चाहिँ त्यसलाई सरलीकृत गर्न चाहन्छु। जस्तै पासपोर्ट लिनु छ भनेदेखि पासपोर्टको लागि सम्पूर्ण डकुमेन्ट अपलोड गरिदिने, पुगेन भेरिफाई गर्छ, भेरिफाई गरेको 1 घन्टाभित्रमा तपाईँको पासपोर्ट सकियो। अब तपाईँको पासपोर्ट चाहिँ तपाईँको के छ भने सम्बन्धित मतलब चाहिँ वडाबाट या एउटा चाहिँ पासपोर्ट कलेक्सन सेन्टरहरू त्यस्ता कतिपय ठाउँ हामीले खोलेर ठाउँ ठाउँबाट हामीले तुरन्त 7 दिनभित्रमा डेलिभरी दिन सक्छौँ। त्यसको लागि हामीले हुलाकलाई चाहिँ चुस्त पारिदिने। हाम्रो हुलाक छ नि त पोस्टल, पोस्टललाई सुविधा पारेर नेपालको कुन ठाउँमा 7 दिनमा पुग्दैन भने तपाईँको एयर उसबाट पठाइदिनुहोस् न, किन 3 महिना लाउनुहुन्छ, लाउने भने।
हो,
तर मैले त्यसलाई डिस्करेज गरेँ होइन, यसलाई उहाँले अझै सुधार गर्नुपर्छ।
ओके ओके।
त्यसैले गर्दाखेरि गुड गभर्नेन्सको लागि तपाईँले काहीँ केही गर्नु पर्दैन। यी पुराना यी चाहिँ जति पनि भ्रष्टाचारीहरूलाई ठेगान लगाउनुहोस्, त्यहाँबाट एउटा मेसेज जान्छ, त्यस पछाडि सबै ई गभर्नेन्समा जानुहोस्, सबै डिजिटलाइजेसन गर्नु
बचतकर्ताहरूको यो सहकारीकै पनि 100 दिनबाट त हामी बचत फिर्ता सुरु गर्छौँ पनि भन्नुभयो उहाँहरूले, जो दाग उहाँहरूलाई बढ्ता लागेको थियो।
होइन। अब यो चाहिँ उहाँहरूले फेरि सस्तो लोकप्रियताको लागि चुनावको लागि बनाएको फन्डा हो।
तर यो त शासकै सुधारमा पनि आयो, गर्ने भनेर ल्याउनु भयो होला।
म यस पर्खिनु न, म यसमा चाहिँ के भन्छु भने, म यसमा के भन्छु भने जुन जुन फटाहरू छन् र यसमा सबभन्दा बढी एमालेका मान्छेहरू छन्। एमालेको सङ्गठन नै सहकारीमा टेकेको थियो। 3टा खम्बा थियो उसको, एउटा सहकारी, एउटा एनजिओ आइएनजिओ, अर्को स्कुल होइन। र यिनले भ्रमलुट गरेका थिए नि त। त यो सहकारीमा काङ्ग्रेसका मान्छे पनि छन्, माओवादीका जोसुकैका होलान्। निर्ममपूर्वक सबभन्दा पहिला त जीबी राईलाई ल्याउनु पर्यो, उहाँहरूले पक्रिनु पर्यो, कारबाही गर्नु पर्यो र पहिलो अवसर मेलमिलाप गरेर सम्पत्ति जफत गर्नु पर्यो। सहकारीका नाममा जति पनि लुटेको सम्पत्ति जफत गर्ने, त्यसको मूल्याङ्कन गर्ने, मूल्याङ्कन गरेर राज्यले त्यसलाई चाहिँ लिने र त्यसलाई पैसामा कन्भर्ट गरेर सहकारी पीडितको पैसा फिर्ता गर्ने प्रक्रिया अगाडि बढाउने। पुगेन भने के गर्ने भन्ने विषयमा चाहिँ फेरि, किनभने मेरो ट्याक्स लिएर मेरो ट्याक्स कसैले खाएर फेरि सरकारले मेरो ट्याक्सबाट सरकारले पैसा तिर्छ भने मेरो आपत्ति रहन्छ नि। त्यो कुरामा म त्यो पक्षमा चाहिँ छैन, उहाँहरूले त्यो चाहिँ गलत काम गर्दै हुनुहुन्छ।
ए होइन, त्यसको मोडालिटी त ल्याउनु होला नि त उहाँहरूले।
त्यसैले गर्दाखेरि मोडालिटी चाहिँ बनाउनु पर्यो। सिधै मेरो ट्याक्स लगेर सहकारी पीडितलाई पैसा बाँड्नुहुन्छ भने मेरो पैसा कसले खायो? जीबी राईले खायो। मेरो पैसा कसले खायो? कुनै एउटा गुरुङले खायो। मेरो पैसा कसले खायो? कुनै एउटा शर्माले खायो। भनेपछि तिनलाई चाहिँ छोडिदिने, दण्डहीनतालाई प्रोत्साहित दिने, ती चाहिँ लुकेर बस्ने होइन, तिनले मस्ती गर्ने, अरबौँ रुपियाँ लिएर जाने। अनि आज मेरो ट्याक्स मेरो पैसा लगेर उहाँले बाँड्नुहुन्छ भने मेरो नियम आपत्ति रहनेछ, आपत्ति रहनेछ नि फेरि यसमा चाहिँ। त्यस कारणले उहाँ यो कुरा उहाँलाई सच्याउन लागि म सुझाव पनि दिन चाहन्छु।
अब आर्थिक समृद्धिको कुरा, त्यसमा स्वास्थ्य, शिक्षा लगायतका उहाँहरूका रोजगारीका कुराहरू जोडिएका छन्।
बडा राम्रो विषय हो।
तपाईँ स्वास्थ्यको पनि भुक्तमान एउटा जानकार,
20औं वर्षदेखि,
शिक्षा क्षेत्रको पनि त्यसैमा आबद्ध 20औं वर्षदेखि, रोजगारीको सिर्जनाको हिसाबले पनि तपाईँ कुनै न कुनै रूपमा रोजगारी सिर्जनाको काम पनि गरिराखेको हिसाबले यी तिनवटा सेक्टरमा जो कुराहरू आएको छ क्रमबद्ध रूपमा।
हजुर 20औं वर्ष हो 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 हो। म सबभन्दा पहिला के चाहन्छु भने मैले यहाँको त्यो 100वटा पोइन्ट हेरेँ, मलाई अलिकति एउटा कुरामा मलाई सुझाव दिन मन लाग्यो।
हजुर,
अहिले म उहाँहरूलाई आलोचना गर्न चाहन्न, अहिले भर्खर आउनु भएको छ, 2-4 दिन हुँदैछ, म सुझाव दिन चाहन्छु, म थप्न चाहन्छु यसलाई, यो डकुमेन्टलाई म बलियो बनाउन चाहन्छु। स्वास्थ्यमा पहिला फोकस गर्न चाहन्छु। स्वास्थ्यमा के गर्नुपर्छ उहाँहरूले पर्खिनुहोस् है।
उहाँहरूले फ्री हेल्थ पोर्टल,
स्वास्थ्यमा के गर्नुपर्छ भन्दाखेरि गरिबीको रेखामुनि 20% भन्दा तल मान्छे छ, ठिक, त्यो मान्छेसँग 1 रुपियाँ पैसा छैन, उसलाई मतलब चाहिँ 10 लाखसम्मको अथवा उसको उपचार जुनसुकै रोग लाग्दा फ्रीमा उपचार गर्ने व्यवस्था स्वरूप उहाँले तुरन्त कार्यक्रम घोषणा गर्नुपर्छ।
ठिक, ए सम्भव छ त्यो?
त्यो विषय यहाँ छुटेको छ।
फेरि स्रोतले भ्याउँछ
सम्भव छ, म बताइदिन्छु, म फेरि भ्याउँछ, स्रोतले भ्याउने गरी म सम्भव पनि बनाइदिन्छु, म बताइदिन्छु कसरी भन्दाखेरि उहाँहरूलाई फ्रीमा गर्ने 10 लाखसम्मको बिमा उहाँहरूलाई दिने।
कसरी भन्नुहोस् त?
त्यो मान्छे भनेको 10-12 मतलब कति भन्दाखेरि 20% रेखामुनि रहेको मान्छे 40-50 लाख मान्छे छन्, ठिक, हाम्रो पपुलेसनमा होइन।
ओके,
त्योसँग बिहान बेलुका ऊ मजदुरी बेचेर खान्छ, उसँग सिटामोल किन्ने पैसा छैन। म एक ठाउँमा गाउँमा गएको हेर्नुहोस्, प्रेसरको बिरामी छ, प्रेसरको पैसा किन्ने पैसा छैन उसँग। मैले प्रेसरको औषधि फ्रीमा लगेर एकपल्ट बाँडी पनि दिएँ। त त्यसो भएपछि त्यस्तो मान्छेलाई हामीले के गर्नु पर्यो भन्दा उसको उपचारको ग्यारेन्टी गर्नु पर्यो। संविधानले लेखेको छ त्यो कुरा। उहाँहरूको यो बाचा पत्र भन्नुहोस्, 100 बुँदे जाउँ, त्यो बोलेन यहाँ, त्यसले उहाँले यसमा राखिदिनु पर्यो प्लिज, होइन। त त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि 3 भागमा बाँड्नु पर्यो नेपालको जनसङ्ख्यालाई, एउटा गरिबीको रेखामुनि रहेको, एउटा मध्यम वर्ग र एउटा उच्च वर्ग।
हजुर,
अब मध्यम वर्ग भनेको जस्तै हामीले त्यो पनि क्याटेगोराइज गर्नु, जस्तै 40,000 50,000भन्दा माथि कर खाने, स्यालेरी खाने, आम्दानी मासिक गर्ने मान्छेलाई गर्ने हो कि भने क्याटेगोराइज गर्नुहोस्। आज के भइरहेको छ भन्दाखेरि सबैले 3500 रुपियाँ तिर्छ बिमामा, 1 लाख रुपियाँ बिमा दिएको छ।
हो,
त्यो 1 लाख रुपियाँ बिमा दिएको पनि त्यो पैसा नदिएर सरकारी अस्पतालहरूले बिरामीको उपचार गरिरहेको छैन नि त।
हो।
त्यसले गर्दाखेरि के गरिदिनुहोस् भन्दाखेरि जस्तै मध्यम वर्ग छ भने वर्षको 8-10 हजार रुपियाँ उसलाई तिराउनुहोस्, तिर्छ उसले तिर्न सक्छ। यो गरिबलाई एक पैसा नलिनुहोस्, उसले दिनै सक्दैन। अनि त्यसपछि जो धनाढ्य वर्ग छ त्यसको कति, त्यसलाई कतिलाई राख्नुहुन्छ, महिनाको 1 लाखभन्दा बढी आम्दानी राख्नुहुन्छ, उसलाई तपाईँले महिना के अरे चाहिँ वर्षको 50,000 लिने कि कति लिने एउटा क्यापिङ गराइदिनुहोस्।
तर त्यो धनाढ्य त त्यो इन्सुरेन्सको बकेटमा छिर्न चाहँदैन होला नि त फेरि, के अनिवार्य गराइदिने?
पर्खिनु न, अनिवार्य हुन्छ नि त, अनिवार्य गर्ने नि होइन होइन, उसले पैसा चाहिँ तिर्नु पऱ्यो।
ए ओके, उनले त्यो सर्भिस लियोस् कि लियोस् नलियोस्, तर ए हेल्थ इन्सुरेन्स अनिवार्य मोडलमा जानु पर्यो।
हेल्थ इन्सुरेन्स अनुसार उसले कन्ट्रिब्युसन गर्छ, त्यो मतलब भएन हामीलाई, त्यो मतलब भएन। हेल्थ इन्सुरेन्स हेल्थ ट्याक्स जस्तै भन्नुहोस् न, उसले त्यो पैसा तिर्नुपर्छ के वर्षको भन्दैछु है म, मासिक होइन, वर्षको 50,000 रुपियाँ वर्षको
ओके ओके ओके, त्यो आर्थिक अवस्थाको क्याटेगोरीको आधारमा यसलाई लगाउने तपाईँ कुरा गर्दै हुनुहुन्छ।
क्याटेगोरीको आधार लगाउने हो।
ओके,
जस्तै मानौँ न अब व्यापारी छन् ठुला, जस्तै विनोद चौधरीले 10 करोड रुपियाँ कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ नि त वर्षको, मजाले सक्नुहुन्छ नि त।
हजुर, मजाले सक्नु होला। हजुर,
राखौँ न, अनुसन्धान गरौँ न, हेरौँ न त होइन। यस्ता व्यापारी त धेरै छन् नि त हामीसँग, भनेपछि व्यापारीहरूलाई एउटा छुट्टै क्याटेगोरी बनाइदिने, त्यस पछाडि अप्पर क्लासको वर्ग एउटा बनाइदिने, त्यसपछि गएर मध्यमवर्गीय कर्मचारीदेखि लिएर सारालाई उनीहरूले वर्षको 10,000 रुपियाँ दिन सक्छ।
हो,
तपाईँ यसो गरेर हेर्नुहोस्। अर्को कुरा चाहिँ तपाईँले हेल्थ इन्सुरेन्सको ट्याक्स पनि हान्नुहोस् 1% होइन, हरेक चिजहरूमा लगाइदिनुहोस्।
ओके। होइन, बिरामी भए बापत 1% ट्याक्स त फेरि यो अन्याय हुन्छ नि,
होइन, बिरामी भए बापतको होइन के, तपाईँले मतलब सामान खरिद बिक्रीमा भनेको मैले, किसानलाई उसलाई भनेको होइन।
के हो त त्यो हेल्थ इन्सुरेन्स? ए ए ओके, नत्र त यो
जस्तै तपाईँले जस्तै यो कोटको कपडा किन्नुहुन्छ भने त्यसमा तपाईँको मूल्यमा जस्तै अहिले भ्याट लाउनु भएको छ नि, बरु भ्याट तपाईँले अब घटाउने कुरा गर्नुभएको छ, उहाँहरूले घटाउनु होला थाहा छैन मलाई, तर त्यहाँ हेल्थ इन्सुरेन्स ट्याक्स लगाइदिनुहोस्।
हजुर हजुर।
भनेपछि यसरी गरेर तपाईँले के छ भने पुँजी कलेक्सन गर्नुहोस् र यो पुँजीबाट तपाईँले के गर्नुहोस् भने त्यो गरिबीको रेखामा रहेको मान्छेलाई फेरि हेल्थ दिनुहोस्, सर्भिस दिनुहोस्।
बिचमा त बिरामी शुल्क बापत पनि त ट्याक्स लागेर विरोध भएको थियो नि डाक्टर साहब, 1% होइन?
हो त, त्यही त हो, त्यसलाई मोडालिटी पर्खिनु, त्यो मोडालिटी बनाउनु यो काम गर्नु होला।
कोही मान्छे बिरामी भए बापत पनि पैसा तिर्यो के देशमा?
उहाँले जुन काम लेख्नु भएको छ नि 10% सरकारी प्राइभेटमा, यो बालेनले पहिले सुरु गरेको कुरा यो फङ्सनमा छ, यो फङ्सन त्यति राम्रो प्रयोगमा आएको पनि छैन, यो त्यति प्रभावकारी छैन है।
हजुर हजुर
त्यसले गर्दाखेरि स्वास्थ्यमा एउटा त्यो कुरा भने, दोस्रो जति पनि अहिले विद्यार्थी एमबिबिएस पढ्न चाहन्छ, नर्सिङ पढ्न चाहन्छ, खास गरी अहिले एमबिबिएसबाट एउटा उदाहरण दिन चाहन्छु। अहिले 2500 कोटा छ एमबिबिएसको, यो कोटालाई 5000 पारिदिनुहोस् र बढाइदिनुहोस् र 2500 कोटा चाहिँ सरकारी फ्रीमा दिनुहोस् स्कलरसिपमा।
हजुर, ए बढाइदिने, ए
र त्यसमा के भन्नुहोस् प्राइभेटलाई भने तिमी अरू 2500 कोटा तिमीलाई हामी एक्स्ट्रा दिन्छौँ, तिमी विदेशी विद्यार्थी पढाऊ भाइ, हामीलाई टाउको दुखाएको छैन, आउन तयार छ।
ए विदेशी आउन तयार छन्, कहाँबाट आउँछन् हाम्रोमा?
र तपाईँलाई यो पनि घटना बताइदिन्छु, इन्डियामा वर्षको 10 लाख विद्यार्थीले इन्ट्रान्स पास गर्छ, 50,000 मात्रै कोटा छ एमबिबिएस पढ्ने इन्डियामा, 9.5 लाख विद्यार्थी 1 करोड रुपियाँ नेपाली तिर्न रेडी छ इन्डियाको।
ए
इन्डियाको ठुलो मार्केट चाहिँ रसियाका पुरानो फुटेका देशहरूतिर जान्थ्यो, अहिले उहाँ चाहिँ युद्ध भएको कारणले गर्दाखेरि त्यो मार्केट नेपालको लागि एकदम भर्जिन्छ। तपाईँले 8-10 हजार मान्छे त इन्डियाबाट 9.5 लाखमा जति पनि पाउनुहुन्छ होइन। त्यसो भए चाहिँ हामी के भनौँ भने प्राइभेट सेक्टरलाई, तिमीलाई विदेशी विद्यार्थी पढाउन दिन्छौँ, विदेशी विद्यार्थीको पैसा तिमी फ्री ल्याऊ, 1 करोड लिन्छौ, 1.5 करोड, हाम्रो टाउको दुखाइन। र विदेशी विद्यार्थीलाई हामीले जागिर पनि दिनु छैन, 2 सेसन पढाऊ, एउटा भदौको सेसन दिन्छु, एउटा फागुनको सेसन दिन्छु, मेरो विद्यार्थीलाई तिमीले एक पैसा चार्ज गर्न पाउँदैनौ, एउटा प्रस्ताव यो राखौँ।
ए यो सट्टा भर्ना जस्तो।
सट्टा भर्ना जस्तो पुरै फ्री हुन्छ हाम्रो एमबिबिएस। उदाहरण मात्रै दिएको है मैले, यो पोइन्ट यो बुदामा यहाँ छुटेको कुरा हो, म यसमा हाल्न लगाउन चाहन्छु, बालनजीहरूलाई भन्न चाहन्छु म, होइन, युवाहरूलाई भन्न चाहन्छु।
ओके
र अब तपाईँले त्यो गरिसकिसकेपछि अर्को कुरा के छ भन्दाखेरि, अर्को चाहिँ अब प्राइभेटलाई तपाईँले के पनि भन्न सक्नुहुन्छ भने तिमीलाई हामी सामान के उपकरण किन्दा हामी भ्याट लिँदैनौँ अथवा ट्याक्स लिँदैनौँ, तिमीलाई त तिम्रो आफ्नो डेभलपमेन्ट गर्छौ भने ब्याङ्क लोनमा हामीले 20% त हामीले डिप्राइज सेक्टरमा 3-4%मा लोन दिनुपर्छ नि त। त्यो डिप्राइज सेक्टरको लोन चाहिँ मतलब चाहिँ अस्पतालहरूको विकास निर्माण हामीले बरु दिन्छौँ, तर तिमीले हाम्रो विद्यार्थी पढाइ बाबत एक पैसा लिन पाउँदैनौ प्रस्ताव राखौँ न, होइन। त्यो भइसकेपछि उनीहरू खुसी भएर गर्छ, पैसा उनीहरूले विदेशी विद्यार्थीबाट लिन्छ, हाम्रो विद्यार्थीलाई फ्रीमा पढाइदिन्छ।
ओके,
भनेपछि अब हाम्रोमा के हुने हो भन्दाखेरि ब्रेन हुनेले मात्रै पढ्न पाउने हो, पैसा तिरेर डक्टर पाउने व्यवस्थाको तुरुन्तै खारेजी गर्नुपर्छ, अन्त्य गर्नुपर्छ।
भनेपछि क्षमता उनीहरूले स्कलरसिपमा नाम निकाल्यो, पढिनेको फ्रीमा पढ्न पायो, फ्री भयो, तिनीहरूको स्रोत विदेशी विद्यार्थीबाट आउने भयो।
पढीको फ्रीमा पढ्न पाउँछ, खाना बस्न होस्टल सबै फ्री हुन्छ, स्रोत मैले जुटाइदिइसकेँ, विदेशी विद्यार्थीबाट आउने भयो। अर्को चाहिँ भनेको के भन्दाखेरि मालिकहरूलाई पनि लगानीकर्ताहरूलाई प्राइभेटलाई हामीले के भन्ने भन्दा भनिसकेँ मैले, उनीहरूको इन्फ्रास्ट्रक्चर वृद्धि विकास गर्नलाई सस्तो ब्याजमा लोन दिने,
यो तयार निजी क्षेत्रका मेडिकल कलेज सञ्चालकहरू तयार छन् यो प्रस्ताव यदि लागू हुने हो नि?
मलाई स्वागत गर्छ जस्तो लाग्छ, मान्छन् जस्तो लाग्छ मलाई, होइन।
ए
यसमा कुनै आपत्ति नै छैन। सामान्य कुरा उनीहरूले निकाल्यो भनेदेखि होइन हामीलाई अलिकति सिड मनी 5-10 लाख रुपियाँ एउटा विद्यार्थीको दिनुपर्छ भन्यो भने एउटा कोटा 10 लाखमा किनौँ न त, सरकारले किनोस् न त, के फरक पर्छ त? अहिले तपाईँले 40-50 लाख रुपियाँ पर विद्यार्थी पैसा दिएर टिचिङ हस्पिटल चलाइराख्नु भएको छ, पाटन चलाइराख्नु भएको छ भनेपछि हामीले 8-10 लाख रुपियाँ पैसामा एउटा स्कलरसिप कोटा किनौँ न त, त्यो पनि हामी मोडालिटी बनाउन सक्छौँ नि त प्राइभेट सेक्टरसँग बसेर, होइन?
हजुर।
अर्को कुरा चाहिँ दोस्रो के गर्न सकिन्छ भन्दा कुनै विद्यार्थी नर्सिङ पढ्न चाहन्छ या फेरि मेडिकल पढ्न चाहन्छ, स्कलरसिपै सबैलाई गर्न सकिएन भने पनि सफ्ट लोन दिउँ न त, होइन? सफ्ट लोन दिने, एक वर्षमा दिने र उसले जागिर सिद्धिसकेपछि अथवा चाहिँ के अरे पढाइ सिद्ध्याइसकिसकेपछि कन्टिन्यू पढाइ सिद्ध्याएको 3 वर्षपछि उसले पेमेन्ट गर्न थाल्छ र उसले बाँचुन्जेलमा तिरिसक्नुपर्ने, होइन? यो एउटा मोडालिटी हामीले हाल्न सक्छौँ। र म शिक्षामा गएँ है।
ओके।
शिक्षामा गर्नुपर्ने सबभन्दा ठुलो कुरा के छ भने गरिबीको रेखामा रहेको जुन बालबच्चाहरू छ तिनीहरूसँग खाने चामल छैन, लाउने लुगा छैन, अनि खुट्टामा चप्पल छैन, अनि तिनीहरूसँग बस्ने घर पनि छैन। त्यस्तो बच्चाको लागि यो पत्रले केही पनि बोलेन है, होइन?
हजुर हजुर हजुर।
र उहाँहरू चुक्नु भएको छ है। यहाँ म यसमा के भन्न चाहन्छु भन्दाखेरि गरिबीको रेखामुनि रहेको आजको गरिबको बच्चा त्यो जुनसुकै जातको हुनसक्छ, त्यो झाँगर, मुसर, चमार, छेत्री, बाहुन जो पनि हुनसक्छ, जसले मतलब चाहिँ के छ भने आज बाल मजदुरको रूपमा काम गरिरहेछ, 3-4 क्लाससम्म झोला बोकेर स्कुल धाउँछ, त्यो पनि हाफ टाइममा स्कुल छोडेर आउँछ, होइन?
हजुर
अब उसँग खाने भात छैन बाबा, उसको घरमा चुलो बल्दैन, उसको लाउने लुगा छैन, उसले कसरी स्कुल पढ्न सक्छ? जबसम्म तपाईँले शिक्षामा मतलब चाहिँ मान्छेलाई शिक्षित बनाउनुहुन्न नि, तपाईँको देश कहिल्यै उन्नति गर्दैन र कहिल्यै आर्थिक इकोनोमीको कल्पना पनि तपाईँ गर्न सक्नुहुन्न।
हजुर।
त्यसै कारण ती आम विद्यार्थीहरू जति पनि छन् ती गरिबीका रेखामा रहेका बच्चाहरूलाई फ्रीमा होस्टलको व्यवस्था गर्ने, सबै सरकारी स्कुललाई आवासीयकरण गर्ने, फेज वाइज गरौँला।
अब डाक्टर साहब ओके,
पर्खिनुहोस्, म तपाईँलाई बताउँदैछु। सबै सरकारी स्कुललाई आवासीय स्कुल बनाउने फेज वाइज गरौँला। यो वर्ष झापाबाट सुरु गरौँ या महाकालीबाट सुरु गरौँ। बजेट हेर्नुहोस्, फेरि मैले बोल्दैन मात्रै हुँदैन, तर पालै पालो के गर्ने भन्दाखेरि सबै स्कुललाई के गर्ने, आवासीय बनाउने र आवासीय स्कुलमा के गर्ने, ती गरिबीका रेखामुनिको उनीहरूलाई गरिबीको राहत कार्ड बाँड्ने र ती गरिबीका रेखामुनिका बच्चाहरूलाई सबैलाई ल्याएर के गर्ने, आवासीय स्कुलमा खाने पिउने बस्ने पढाउने, डिसिप्लिनमा राख्ने, योगा सिकाउने, 12 क्लाससम्म पढाइदिने। र पढाउँदाखेरि के गर्ने भन्दाखेरि 4 क्लाससम्म परीक्षा नलिने प्रणाली राम्रो कुरा छ, स्वागत योग्य छ। 4 क्लासदेखि चाहिँ तपाईँको भोकेसनल, 5देखि माथि चाहिँ भोकेसनल ट्रेनिङ, म त चारैवटा भन्छु, 4 क्लासपछि 5बाट राख्नु, भोकेसनल ट्रेनिङ दिने।
5 देखि माथि। हजुर,
जस्तै एउटा बिजुलीको बल्ब बनाउन आउँदैन हेर्नुहोस् मलाई, मैले के पढेँ त, PhD गरेँ, यत्रो गरेँ, सारा गरेँ, तपाईँले गर्नुभएको होला ब्याचलर्स मास्टर्स, सामान्य सिप आउँदैन होइन।
सामान्य सिप आउँदैन
एउटा टेलिभिजन बिग्रियो भने फोन गरेर बोलाउनुपर्छ, पर्छ कि पर्दैन? एउटा धारो बिग्रियो भने फोन गरेर बोलाउनुपर्छ, त्यही त त्यहाँ आउँदैन।
होइन, आत्मनिर्भर छैन, चिया र खाना पकाउन पनि नआउने हुन्छ।
भनेपछि त्यस्तो खालको एउटा व्यावहारिक शिक्षा हामीले दिएको छैनौँ। हामीले मतलब चाहिँ एउटा कोरा मान्छे उत्पादन गरिरहेको छौँ भने पाठ्यक्रममा आमूल परिवर्तन गरिहाल्नु पर्यो र सिटिभिटीको जस्तै खालको पाठ्यक्रम ल्याएर 4 क्लासपछि नै त्यसलाई मिल्ने खालको पाठ्यक्रम हामीले बनाएर यी गरिबीका रेखामुनि रहेका बालबच्चाहरूलाई यिनका आँसु पुस्नु पर्यो, यिनको मुखबाट रगत आइरहेको छ, यिनले खान पाएको छैन र यिनलाई पढाउने व्यवस्था राज्यले तुरुन्तै यो मुखतिर उहाँहरू राख्नुपर्छ। यो पोइन्टमा एउटा छुटेको शिक्षामा भन्ने मलाई लाग्छ।
अब सुशासनको कुरा गर्दा डाक्टर साहब, सम्पत्ति शुद्धिकरण मुद्दामा तपाईँसँग म कुराकानी गर्दा गर्दै कङ्ग्रेस नेता पूर्व मन्त्री दीपक खड्का पक्राउ परिसक्नुभयो भनेपछि त यहाँ त 150-200 मान्छे त खुइकी खुइ पक्राउ सुरु हुने रहेछ नि त।
ठिक छ, स्वागत गर्न चाहन्छु। होइन हजारले पनि भन्दा पनि बढी जान सक्छ।
ए ए दीपक खड्का पक्राउ स्वागत
यसलाई स्वागत गरौँ, यसलाई स्वागत गरौँ, धैर्यताका साथ गरौँ। किन होइन, कोही पनि पक्राउ पर्न सक्छ, म पनि पक्राउ पर्न सक्छु होइन। हामीले के गर्नु, सरकारले छानबिन त गर्न पाउँछ नि त। छानबिन गरेर न्यायालयमा उपस्थित गराउँछ र न्यायालयले मुक्ति दियो भने उहाँ हुनसक्छ। उहाँसँग मेरो कुनै बैरभाग होइन। दीपक खड्कामाथि छानबिन नहुने कुरा त भएन नि त।
भएन।
हिजो सत्तामा रहेका मान्छेहरूको छानबिन हुनसक्छ, सरकारले गर्न पाउँछ कि, यसमा आत्तिने कुनै कुरा छैन। यसमा रोडमा जाने, हल्ला गर्ने, टायर बढाउने यसको कुनै दम छैन होइन।
तर एउटा अचम्म लागेको है यो मैले त्यसमा हजुर
यहाँ सरलाई मैले थोरै रोकेँ, विषयवस्तु हजुरले अलिकति डाइभर्ट गर्नु, मलाई अलिकति बोल्न दिनु न।
होइन होइन म लाउँछु यहाँनिर, म होइन यो अहिले पक्राउको विषयलाई त मैले जोड्नै पर्छ, तर बडो रणनीतिक लागेको चाहिँ मैले शेरबहादुर देउवा दम्पति सिङ्गापुर र हङकङसम्म वा प्रचण्डजी एकदम सफ्ट र अहिले करिब करिब सेफ जोनमा जस्तो, यो चाहिँ के भरे
म यो आज म कृषिमा कुरा गर्न चाहन्छु फेरि। ओके, होइन, उहाँ पनि बच्नुहुन्न। प्रचण्डजीलाई पनि अनुसन्धानको घेराभन्दा बाहिर यो सरकार राख्न पाउँदैन है, खबरदार गर्न चाहन्छु। प्रचण्डजी स्वच्छ हुनुहोला, मसँग प्रमाण अहिले नहोला, तर उहाँहरूका पनि ठुल्ठुला काण्डमा जोडेको उहाँहरूको पार्टी पनि छ। हिजो छोरी ज्वाइँ परिवार मामा काका दाजु सबलाई राखेर के अरे चाहिँ मन्त्रालय चलाउने उहाँ होइन, क्यान्टोनमेन्ट चलाउने उहाँ होइन, अनि क्यान्टोनमेन्टमा गरेको चाहिँ घोटालाको विषय उठेको उहाँलाई जोडिया छैन र।
क्यान्टोनमेन्टको इस्यु त उहाँको जोडी आइरहेछ।
त्यस कारणले म उहाँहरूलाई कुनै चिजको आरोप लगाउन चाहन्न, मसँग प्रमाण अहिले मैले त्यसरी बोल्न मिल्दैन होइन।
हजुर,
तर म सरकारलाई के भन्छु भने अब सबैभन्दा पहिला प्रचण्डबाट सुरु गर्दा नि हुन्छ।
ए
प्रचण्डजीलाई पनि मतलब चाहिँ अनुसन्धानको घेरामा ल्याउनुपर्छ, उहाँको होइन त त्यही त ल्याउने, उहाँको पनि अनुसन्धान गर्ने राज्यले सबैको गर्नुपर्छ।
उहाँ त बारम्बार आफू तयार छु भन्नुहुन्थ्यो,
हिजो सरकारमा बसेर हालिमुहाली गर्ने मान्छेहरूको सबैलाई शङ्काको घेरामा राख्ने, सबैलाई गर्ने, क्लिन चिट पाउनुभयो भने हामी स्वागत गर्छौँ।
टार्गेटमा त उपेन्द्र यादवदेखि रामबहादुर थापा बादलसम्मको पनि चर्चा छ।
सबै पर्नुपर्छ, सबैलाई गर्नुपर्छ अनुसन्धान।
भनेपछि त यो देशमा अब अनुसन्धानको नाममा 1000 जति त पूर्व नेताहरू नै पक्राउ पर्ने खतरा।
बढी पर्न सक्छ, बढी पर्न सक्छ। तर एउटा कुरा के ध्यान दिनु पर्यो भने यो विषयले विषयान्तर डाइभर्ट गरेर हाम्रो समृद्धिको योजना पछाडि नपरोस् है।
ओके, हामी समृद्धिकै कुरामा थियौँ, सुशासनको अलिकति मामिला यो आइहालेको हिसाबले तपाईँलाई मैले त्यहाँनिर इन मात्रै गरेको। शिक्षा र स्वास्थ्यको हामीले करिब करिब कुरा गऱ्यौँ, हो, छुटेको कुरा पनि गऱ्यौँ होइन।
छुटेको कुरा पनि गऱ्यौँ हामीले, युवाहरूलाई हामी सुझाव दिँदैछौँ।
अनि अब कृषिको कुरा।
हो, कृषिमा पनि उहाँहरूको महत्त्वपूर्ण कुरा विषयवस्तु छुटेको छ है।
हजुर।
नम्बर एक के गर्नुपर्छ भन्दा कृषि के भएको छ त आज कृषिमा रोजगारी सिर्जना गरियो भने 20 लाख जो खाडीमा गएका छन् सबै कृषकका छोरा हुन्। हेर्नु है, तल्लो स्तरको जुन गएको छ आज यो कुरा हामीले स्वीकार्नुपर्छ। भनेपछि 40-50 लाख मजदुरहरू आज हाम्रो बाहिर छ, त्यो कृषकका छोराहरू। इन्डियामा पनि छ हाम्रो 20-25 लाख मान्छे हो। कृषिमा रोजगारी हुने सबै फर्किन्छ नि त, भने 40-50 लाख मान्छेलाई कृषिमा रोजगारी दिन सक्नुहुन्छ क्या उहाँहरूले चाहनुभयो भने। 2, 3, 4, 5 वर्ष लाग्ला रे, तर नम्बर एक काम के गरौँ भन्दा एउटा काम सुरु गर्नुभएको छ है, यो पोइन्टमा छ होइन, न्यूनतम मूल्य निर्धारण गरिदिने स्वागत योग्य, तर त्यसले पुग्दैन।
हो।
तेरो धानको मूल्य यो वर्ष 2000 रुपियाँ, 2000 भन्दा घटीमा किसानको धान किन्न पाउँदैन व्यापारीलाई भन्नु त भयो होइन, किसानले मूल्य त पायो, तर तपाईँले के गर्छ भन्दाखेरि व्यापारीले किनिदिँदैन, असहयोग गरिन्छ भित्रभित्रै होइन।
हजुर हजुर
एउटा यो कुरा, त्यसले गर्दाखेरि न्यूनतम मूल्य तोकेर मात्रै भएन, यसमा के गर्नु पर्यो भन्दाखेरि किसानले उत्पादन गरेको धान मान्नुहोस् झापा जिल्लाको यो वर्षको एउटा प्राइभेट सेक्टर र सरकारको एउटा र किसान सहितको मूल्य निर्धारण एउटा आयोग बनाऊ, गठन गर्नु, एउटा कमिसन, एउटा मेकानिजम बनाऊ। हरेक वर्ष त्यसले जिल्ला वाइज मूल्य निर्धारण गर्छ हो, मेरो कन्सेप्ट है। अब मूल्य निर्धारण गरेपछि यो वर्ष झापा जिल्लाको धान के गरौँ भन्दाखेरि किसानले जति लगानी पर्छ नि त्यसको 20 देखि 25% मुनाफा दिउँ किसानलाई हरेक वर्ष। र त्यो चाहिँ सकेको सरकारले किन्ने, नसकेको प्राइभेटले किन्छ, किनि त रहेछ नि त, अहिले धेरै प्राइभेटले किनिरहेछ भनेपछि प्राइभेटले पनि किन्नु पऱ्यो अनिवार्य त्यही रेटमा, सरकारले सकेको सरकारले किन्छ, सरकारले कोटा तयार गर्छ, नसकेको भन्छ प्राइभेटलाई तपाईँ त लिनुहोस्।
हजुर।
अब प्राइभेट
अर्थात् सरकारले सबै किनेर त्यो प्राइभेटलाई बेचिदिन पनि सक्यो, त्यो मोडालिटी पनि हुनसक्छ।
त्यो सम्भव छैन, त्यो सम्भव छैन, सरकार सबै इन्भल्भ हुन सक्दैन, सरकारले व्यापार गर्ने होइन, सक्दैन मेरो विचारमा, प्राइभेटलाई नै अगाडि बढाउँ होइन।
ए ए
त यो भइसकेपछि के हुन्छ भन्दाखेरि यो मूल्यमा उनीहरूले मतलब चाहिँ अब सरकारले उसले अब किन्यो प्राइभेटले, अब किनिसकेपछि धान त मिलमा गयो, एउटा उदाहरण मात्रै दिएको मैले है, धान मिलमा गयो 20-20% नाफामा किसानले बेच्यो, उसलाई घाटा छैन भनेपछि किसानले के गर्न थाल्छ, अब कृषिमा लगानी गर्न थाल्छ, कृषिमा ऊ काम गर्न थाल्छ, उसलाई जाँगर आउन थाल्छ नि, आम्दानी भयो नि त, ग्यारेन्टी भयो नि त नाफाको।
हजुर।
अब प्राइभेट सेक्टरले पनि के गर्छ भन्दाखेरि त्यसको धान सान सबै कुरा चामल बनाएर बजारमा लाँदाखेरि तँलाई उसलाई पनि हामी के भन्नु, त पनि 10-15% मुनाफामा बस, त्यसको पनि मूल्य निर्धारण गरौँ, तेरो यसको लगानी यति हो, तैँले यति गरेर चाहिँ डिजिटलाइज गरिदिने, यतिमा किनेको यतिमा बेच्ने, त्योभन्दा बढीमा उसले चामल, र किसानलाई कन्ज्युमरलाई पनि थाहा छ मैले यो चामलको मूल्य यो धान अब योचोटि यतिमा पाउँछु भनेपछि बिचौलिया प्रथाको के भयो, कम्प्लिट रूपमा अन्त्य भयो।
ओके।
अब किसानहरूको सहकारी बनाइदिउँ र के काम गरौँ भन्दाखेरि ठुल्ठुलो चाक्लाबन्दी खेतीको कन्सेप्टमा लैजाउँ, हजारौँ हजार बिघाको र हजारौँ बिघाको एउटा सहकारी बन्छ र सहकारी संस्था किसानहरूको हुन्छ, त्यो सहकारीले उत्पादन गर्छ।
वीरेन्द्र बहादुर बस्नेतहरूले यसको प्रयास गरेको जस्तो लाग्छ मलाई।
मलाई त्यो कन्सेप्ट हो, मेरो कन्सेप्टसँग उहाँको कन्सेप्ट मिल्छ यसरी भन्छु म, मैले पहिल्यैदेखि भनेको कुरा हो, उहाँले त्यो ल्याउनु भएको छ है, हो त्यो मोडललाई हामी चाहिँ एडभान्स गरौँ।
हो। हजुर हजुर हो।
र अब त्यो मोडलमा गएपछि सहकारीले के गर्छ भन्दाखेरि काठमाडौँमा पनि खरिद बिक्री गर्नलाई एउटा सहकारी हुन्छ, कसको हुन्छ, किसानहरूकै हुन्छ यहाँ पनि, बुझ्नुहोस् है। र यो सहकारीले त्यो सहकारीसँग मूल्य निर्धारण गर्ने, सरकार बिचमा बसेर मूल्य बनाइदिन्छ, यो वर्ष टमाटरको भाउ होइन लगानी यति पऱ्यो, टमाटर यतिमा बिक्छ, मान्नुहोस् किसानले 5 रुपियाँमा टमाटर गर्छ, तपाईँ 200मा किन्नु चाहिँ किन्नु यहाँ किनिरहनु भएको छ नि त। गाउँमा तपाईँको के अरे लमैमा 5 रुपियाँ किलो पाइन्छ, यहाँ काठमाडौँ आइपुग्दा 200 रुपियाँ परेको छ नि त। हामी कति शोषण भएको छ, कन्ज्युमर पनि ठगिएको छ नि त। त्यसमा के गर्ने, सहकारीले डिलिङ गर्छ, सहकारीमा बिलिङ हुन्छ, सहकारीमा सबै अडिट हुन्छ, सहकारीमा सबै फाइनेन्स सेक्टर बस्छ किसानहरूको, र हजारौँ हजार बिघा प्लटिङ सेक्टरमा जो किसानहरू जान चाहन्छ त्यसले पाउने मुनाफा पनि जेनरल मुनाफाभन्दा 5% बढिदिउँ। त्यस कारणले जग्गाबन्दी के अरे जग्गा प्लटिङमा सबै जान सक्छ, सबै ठुलो मतलब चाहिँ के अरे चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ फार्म हाउसहरू सुरु हुन्छ नेपालमा होइन, कृषिमा ठुलो क्रान्ति आउँछ, नयाँ आइडिया।
ओके, एउटा नयाँ आइडिया।
त्यो गर्ने जसले चाक्लाबन्दीमा गएर त्यसले चाहिँ मतलब चाहिँ जग्गाहरू मिसाएर काम गर्न थाल्छ र सहकारीको मेम्बर बन्छ, त्यो गर्नेलाई चाहिँ 5% बढी मुनाफा दिने, त्यसमा मतलब चाहिँ बिउ बिजन फ्रीमा दिने, त्यसमा मतलब चाहिँ चाहिने चाहिँ यो उपकरणहरू कृषि औजार उपकरणहरू फ्रीमा दिने राज्यले होइन। र अनि बिस्तारै के गरौँ भन्दाखेरि नेपालको सबै फेरि अर्को समस्या के छ भने इन्डियाको उत्पादन छ, प्रतिस्पर्धा गर्न सकिँदैन। हामीले 5 रुपियाँ किलो चाहिँ टमाटर निकाल्ने उसले 3 रुपियाँमा दिन्छ, तर हामी कहाँ जाउँ भन्दा अर्ग्यानिक खेतीमा जाउँ। अब बिस्तारै हामी नेपाललाई के गर्नु, अर्ग्यानिक कन्ट्रीको रूपमा विकास गरौँ कि कुरा बुझ्नु नि। त्यस कारण अर्ग्यानिक भइसकेपछि के हुन्छ, हामी इन्डियासँग प्रतिस्पर्धा गर्न सक्छौँ। हामीले इन्डियाको फेरि इन्डियासँग रिलेसन त बिगार्नु छैन, इन्डियाको चिजलाई प्रोडक्टलाई धेरै हामीले ट्याक्स हान्यो भने हामी इन्डियासँग सम्बन्ध बिग्रिन्छ। त्यस कारण बिस्तारै अर्ग्यानिकमा जाने र अर्ग्यानिकमा गइसकिसकेपछि इन्डियाले नै किन्छ होइन। र किसानहरूलाई एउटा मतलब अर्को चाहिँ जस्तो उहाँले ल्याउनु भएको छ, मलाई एकदम मन परेको छ, त्यो व्यवहारमा आओस्।
उहाँले मतलब हरेक गाविस हो कि हरेक प्रान्तमा राख्नु भएको छ कोल्ड स्टोरेजहरू।
हो
अब तपाईँले उत्पादन त गर्नुभयो, टमाटर उत्पादन गर्नुभयो त कुहिहाल्छ, त्यसलाई स्टोरेज गरेर अफ सिजनमा निकाल्ने व्यवस्था हामीले गरिदिउँ होइन, किसानहरूले सहकारी मार्फत त्यहाँ लिएर जान्छ।
हो हजुर हजुर
अर्को इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु भन्दा, उदाहरण दिएको है मैले, म भएको भए, म प्रधानमन्त्री भए, मैले अहिले गर्ने भए यो गर्छु भन्ने मलाई लाग्छ।
हजुर
एउटा किसानले 1 लिटर दुध उत्पादन गर्छ भने 1 लिटर दुध उत्पादन गरेको बापत 10 रुपियाँ प्रोत्साहन भत्ता दिउँ 1 लिटर दुधमा, प्रत्येक लिटरमा। किन हजारौँ किसान लाइन लागेर दुध उत्पादन गर्न थाल्छ। आज हाम्रो चाहिँ के छ भन्दाखेरि 60% दुध बाहिरबाट आयात गरिरहेछौँ, 40% मात्रै हाम्रो दुधले पाइरहेछ। र मार्केट ग्यारेन्टी उत्पादन भएपछि दुध फाल्नु नपरोस् नि रोडमा, खबरदारी। कुखुरा उत्पादन गरेपछि रोडमा खाल्डामा गाड्नु नपरोस् नि, त्यो पोलिसी मार्केटको ग्यारेन्टी त सरकारले गर्नु, किन कन्ज्युमर छ, म त किनेर खाइरहेको छु नि त। म अहिले इन्डियाको चामल किनेर खाइरहेको छु बाबा। आज मैले हेरेको तपाईँको के अरे जम्मा के अरे हाम्रो खर्ब 18 खर्बको बजेट होइन, व्यापार घाटा पनि 15-16 खर्ब छ, 3 देखि 4 खर्बको त हामी त के अरे चामल गहुँ किन्छौँ।
हजुर
भनेपछि हाम्रो उत्पादन गरेर किसानहरूलाई चाक्लाबन्दीमा लाने र जुन किसान सरकारको प्रोग्राममा पस्न चाहँदैन, चाक्लाबन्दीमा जाँदैन, जसले खेती बाँझो राख्न खोज्छ त्यसको जग्गा सरकारले जफत गर्छ होइन।
ओके।
जफत गरेर के गर्छ भने उत्पादनको 40% उसैलाई दिन्छ, 60% हामी राख्छौँ।
अब डाक्टर साहब मैले महत्त्वपूर्ण केही विषय सोध्नै पर्नेछ, करिब समय सकिन लागेछ।
हजुर
आर्थिक समृद्धिको पाटोमा, रोजगारी सिर्जनाको पाटोमा र त्योभन्दा अगाडि चाहिँ भूमिहीन सुकुम्बासी समस्या समाधानका लागि 1000 दिनको विशेष कार्ययोजना भनेर उहाँले पहिलो चरणमा डिजिटल लगत सङ्कलन र एकीकृत आवासको व्यवस्था गर्ने भनेर घोषणा गर्नुभएको छ।
हजुर।
महिलालाई सुरक्षित आवजातका लागि सातै प्रदेशमा अब ब्लू बस सेवा निःशुल्क, एउटा बसमा महिलाहरू मात्रै चढेको बसहरू पनि देखिने भयो। अब यी चिजहरू, यो सुकुम्बासीको कुरा र महिलालाई सुरक्षित बनाउने विषय।
अब यस्तो छ कि पर्खिन, म सुकुम्बासीको पनि मैले अध्ययन गरेको छु।
हजुर।
सुकुम्बासीको समस्यामा उहाँले भनेको कुरा स्वागत योग्य छ, त्यसलाई लागू गर्नुहोस्। तर एउटा सामान्य कुरा छ देशभित्र, एउटा अलिकति कम्प्लिकेटेड प्रब्लम समस्या छ सुकुम्बासीहरूको, द्वैत स्वामित्व छ कि जस्तै तपाईँले नाउँमा धनी पूजा छ, जग्गा चाहिँ मैले उपभोग गरिरहेको छु। अब के छ भने कानुनी रूपबाट त तपाईँले भोलि त्यो त मतलब चाहिँ कब्जा गर्नुभयो भने त त्यो त तपाईँको त्यस्तो त के अरे समाजवादी मोडलमा मात्रै सम्भव हुन्छ, यो त पुँजीवादी मोडलको सरकार हो होइन, यसले त लिबरल इकोनोमीलाई अगाडि बढाइरहेछ भनेपछि त यसले त मतलब चाहिँ के छ भने त मार्केटलाई छोडिदिन्छ, त्यसरी दबाब दिन त सक्दैन, कम्युनिस्ट कन्ट्री जस्तो त हुँदैन नि त। त्यसपछि त्यो द्वैत स्वामित्वको विषयमा चाहिँ उहाँले के गर्नुहुन्छ, एउटा मेलमिलाप समिति बनाइदिने, मेलमिलाप गरेर दुवै पक्षको वार्ताबाट मेलमिलाप गरेर के अरे धनी पूजा हुने मालिकलाई पनि केही राहत हुने गरीको प्लान गर्नुभयो भने यो के अरे उसमा समस्या सफल हुन्छ नभए विफल हुन्छ नि यसमा।
ओके, छोट गऱ्यौँ भन्नुहोस् है, अब समय सकिन लाग्यो। हजुर, सुकुम्बासी।
अर्को कुरा तपाईँले महिला बसको कुरा गर्नुभयो, त्यसलाई म स्वागत गर्छु, तर म कहाँ फोकस गर्छु भन्दाखेरि यो सबै सुविधाहरू गरिबीको आधारमा बनाउनुपर्छ।
ओके, अर्को।
एउटा गरिबको बच्चा आज एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सकेको छैन, एउटा गरिब एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सकेको छैन, त्यसलाई चाहिँ दिनुहोस् न। महिला पुरुष भन्ने हुँदैन कि यो गरिबीको आधारमा। त्यस कारण यो फन्डा भयो अलि बढी, यो चाहिँ सस्तो लोकप्रियताको विषय मात्रै हो, महिलाहरूको भोट तान्ने कुरा अब सरकारले गर्ने होइन, गरिबलाई दिनु पर्यो।
ए होइन, तर असुरक्षित र लैङ्गिक हिंसासँग जोडिएको विषय
पर्खिन, त्यही एउटै बसमा राख्न सक्नुहुन्छ नि, त्यो त संसारमा छ नि त, कहाँ छुट्टै महिला बस हुन्छ त होइन?
त्यो त उहाँहरूले त सुरु गर्दै हुनुहुन्छ अब।
होइन, त्यो बेकार कुरा हो होइन। सही कुरा के हो म फेरि भन्दैछु, गलत त गलत भन्नु पऱ्यो नि त, उहाँलाई हामीले सुझाव दिइरहेको छु नि त मैले त।
ओके,
सुझाव के हो भन्दाखेरि गरिबको लागि कार्ड बनाइदिनुहोस्, एउटा कार्ड, डिजिटल कार्ड। त्यो गरिब यात्रा गर्दाखेरि धनीले 20 रुपियाँ तिर्छ भने गरिब फ्रीमा कुदाइदिनुहोस्, त्यसो भए सक्नुहुन्छ भने।
ओके, अब अन्तिम आर्थिक समृद्धि र रोजगारी सिर्जनाका बाटोमा उहाँहरूले के गर्दै हुनुहुन्छ, के हुनेवाला छ?
त्यही त अहिलेसम्म हामीले जुन बहस गऱ्यौँ नि,
हो, त्यसले पनि सिर्जना गरौँ, त्यसलाई मात्रै सेपरेट कुरा गर्दा चाहिँ के छ अब?
त्यही त त्यस्तो खालको जस्तै अब हामीले रोजगारी सिर्जना गर्ने भनेको एउटा सेक्टर भनेको कृषि हो कि मैले गरिसकेँ, उहाँले त्यसमा प्रवेश गर्नुभएको छैन राम्रोसँग, उहाँले माइक्रो लेभलमा स्टडी गर्न जरुरी छ।
त्यो तपाईँले अघि व्याख्या गर्नुभयो।
यो खाकाबाट कृषिमा रोजगारी हुने, कृषि चाहिँ मोडर्नाइजेसन हुने र आधुनिकीकरण हुने र कृषिमा मतलब चाहिँ ठुलो रोजगारी सिर्जना हुँदैन। यो 100 बुँदाले यसलाई समेटेको छैन।
हजुर,
त्यसैले उहाँले अझै यसमा रिसर्च गर्न जरुरी छ, वर्कआउट गर्न जरुरी छ। हामी जस्तै अरू एक्सपर्टहरू राखेर होइन टिम बनाएर यसलाई घनीभूत एक्सर्साइज गर्नु अहिले उहाँहरूको टाइम छ है। उहाँहरूलाई म अहिले सुझाव दिँदैछु, म गाली गर्ने पक्षमा छैन,
यो त सँगसँगै आयो। अर्कोतिर राजनीतिक नेताहरू, पूर्व नेताहरूलाई धमाधम पक्राउ पर्दा त्यसले डिस्टर्ब हुने हो कि?
त्यो जरुरी छ। त्यसलाई स्टेप बाई मिलाए पनि हुन्छ।
ए
एकैचोटि हतारमा होइन धेरै कुरा तात्ताइ चलौँ गरी खाउँ गर्दाखेरि फेरि सबै सडकमा आयो भने त धान्न नसक्नु होला नि त होइन।
एकैचोटि गडाङ गुडुङ सबै काम गरिरह हो।
यो पनि फेरि एकदम आवेगमा युवाहरूको जोस बढी हुन्छ, होस हुँदैन भन्छ नि त। यसलाई स्टेप मिलाउनु न, उहाँले एकैचोटि धेरै नगर्नु, अहिले पालो गरी।
स्पिड अप।
जस्तै तपाईँलाई अहिले के गर्दा राम्रो हुन्छ मेरो सुझाव भने, भ्रष्टाचारमा मुछेको 62 पछिको लागि एउटा सशक्त आयोग बनाइदिनुहोस्, त्यसलाई 6 महिनाको टाइम दिनुहोस्, 15 दिन नभन्नुहोस्, 15 दिन नभन्नुहोस्, 20 दिन यो सम्भव पनि छैन।
हजुर, त्यो त सुरु गर्ने भनिसक्नुभयो उहाँहरूले।
6 महिना चाहिँ टाइम फेरि पुग्दैन, अर्को लाग्छ। 1 वर्षभित्रमा सबै छानबिन आरामसँग हुन्छ, एभिडेन्स पनि खर्च, कसैलाई अन्याय पनि पर्दैन। त्यसपछि खोरमा जाग्न थाल्ने हो।
तर सबभन्दा पहिला मैले अघि नै भनिसकेँ, अदालत रिफर्म नगरिकन उहाँ सबै असफल हुनुहुन्छ।
हस् डाक्टर साहब, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो द्वन्द्व व्यवस्थापन विज्ञ, अन्तर्राष्ट्रिय मामिलाको पनि विज्ञ, राजनीतिक विश्लेषक डाक्टर केपी शर्मा। उहाँसँग हामीले खास गरी राजनीतिक नेतृत्वहरूमाथिको धरपकडको विषय ओझेलमा पर्ने गरी जसरी शासकीय सुधारका 100वटा कार्यक्रम जो सरकारले सार्वजनिक गर्यो, यसका प्रति मानिसहरूले वाह पनि भनिराखेको अवस्था छ, ती पाटोलाई जोडेर र यही बीचमा यो राजनीतिक नेतृत्वहरू पक्राउ पर्ने क्रम रोकिएको छैन। सम्पत्ति शुद्धिकरणको इस्युमा छानबिनको लागि, सोधपुछको लागि भने सीआईबीको नियन्त्रणमा कङ्ग्रेस नेता पूर्व मन्त्री दीपक खड्का पक्राउ परेको विषय पनि सार्वजनिक भइरहेको छ। यी लगायतका विषयलाई जोडेर उहाँसँग हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।